नमस्ते साथीहरू, यदि तपाईलाई मिस्ट्री र सस्पेन्स फिल्महरू मनपर्छ भने आजको भिडियो तपाईको लागि विशेष हुनेछ। आज हामी इनोला होम्स 2 को पुरा कथा बुझ्नेछौँ। यदि तपाईले पहिलो भाग हेर्नुभएको छैन भने माथि आई बटन वा डिस्क्रिप्सनको लिङ्कबाट हेर्न सक्नुहुन्छ, नत्र यो दोस्रो भागको केही सन्दर्भ बुझ्न अलि गाह्रो हुन सक्छ। तयार हुनुहुन्छ त इनोलाको नयाँ र खतरनाक मिसनमा सामेल हुन? आउनुहोस् सुरु गरौँ। कथाको सुरुवातमा हामी इनोला होम्सलाई देख्छौँ, जसले आफ्नो पहिलो सफलतापछि लन्डनमा आफ्नै डिटेक्टिभ एजेन्सी सुरु गरेकी छिन्। तर बजारमा उनको दाइ शेर्लक होम्सको नाम यति ठुलो छ कि कसैले पनि यो सानी केटीलाई केस दिन चाहँदैनन्। मानिसहरूलाई लाग्छ इनोलाले अघिल्लो केस पनि आफ्नो दाइको मद्दतले सुल्झ्याएकी थिइन्। लगातारको असफलतापछि जब इनोला लन्डन छोड्ने निर्णयमा पुग्छिन्, तब बेसी नामकी एउटी सानी केटी उनी कहाँ आउँछिन्। बेसीकी दिदी सेरा च्यापम्यान रहस्यमय ढङ्गले बेपत्ता भएकी थिइन्। सबैले सेरा कसैसँग भागेको आरोप लगाए पनि बेसीलाई भने यो कुरामा विश्वास थिएन। इनोला यो केस लिन राजी हुन्छिन् र अनुसन्धान सुरु गर्छिन्। इनोलाले थाहा पाउँछिन् कि सेरा र बेसी एउटा सलाई बनाउने फ्याक्ट्रीमा काम गर्थे। त्यहाँ एउटा डरलाग्दो रोग टाइफस फैलिरहेको थियो, जसले गर्दा धेरै कामदार केटीहरूको मृत्यु भइरहेको थियो। अनुसन्धानका लागि इनोला भेष बदलेर फ्याक्ट्रीमा काम गर्न जान्छिन्। त्यहाँ उनले एउटा अचम्मको कुरा देख्छिन्। फ्याक्ट्रीका मालिकहरूले नाफा कमाउनका लागि सुरक्षित लाल फोस्फोरसको सट्टा सस्तो र अत्यन्तै विषालु सेतो फोस्फोरसको प्रयोग गरिरहेका थिए। वास्तवमा ती केटीहरू टाइफसले नभई फोस्फोरसको विषका कारण मरिरहेका थिए। सेराले यही कुराको प्रमाण चोरेकी थिइन्। त्यसैले फ्याक्ट्री मालिकहरू र भ्रष्ट अधिकारीहरू उनको ज्यान लिन पछि लागेका थिए। अनुसन्धानकै क्रममा इनोलाकी साथी मेको हत्या हुन्छ र भ्रष्ट सुप्रिन्टेन्डेन्ट ग्रिलले यसको दोष उल्टै इनोलामाथि थोपारिदिन्छन्। इनोलालाई पक्राउ गरिन्छ, तर उनलाई उनकी आमा युडोरिया र साथी एडिथले साहसिक ढङ्गले जेलबाट भगाउँछन्। यसैबीच शेर्लक होम्स पनि एउटा ठुलो सरकारी भ्रष्टाचार र पैसा चोरीको केस सुल्झाउन सङ्घर्ष गरिरहेका हुन्छन्। कथामा एउटा ठुलो ट्विस्ट तब आउँछ जब शेर्लक र इनोलाले थाहा पाउँछन् कि उनीहरूले खोजिरहेको दुवै केसको जरो एउटै हो। अन्तिम चरणमा यो रहस्यको मास्टरमाइन्ड मोराइट्री भएको खुलासा हुन्छ, जो लर्ड चार्ल्सको सेक्रेटरी मिरा बनेर पर्दा पछाडिबाट खेल खेलिरहेकी थिइन्। एउटा पुरानो थिएटरमा इनोला, शेर्लक र उनका साथीहरू मिलेर भ्रष्ट अफिसर ग्रिल र उनका मान्छेहरूसँग लड्छन्। युद्धपछि सेराले फ्याक्ट्रीका सबै केटीहरूलाई एकीकृत गर्दै हडताल सुरु गर्छिन्। यो हडतालले इतिहास रच्छ, फ्याक्ट्रीका मालिकहरूको पतन हुन्छ। फिल्मको अन्त्यमा शेर्लकले इनोलालाई आफ्नो पार्टनर बन्ने प्रस्ताव राख्छन्, तर इनोला आफ्नै स्वतन्त्र पहिचान बनाउन चाहन्छिन्। उनले शेर्लकको एक्लोपन महसुस गर्दै उनको लागि नयाँ रुममेट पठाइदिन्छिन्, जो अरू कोही नभएर प्रसिद्ध डाक्टर जोन वाटसन हुन्। तपाईलाई इनोला होम्सको यो दोस्रो साहसिक यात्रा कस्तो लाग्यो? के तपाईलाई लाग्छ इनोला आफ्नो दाइ शेर्लकभन्दा चलाक छिन्? तल कमेन्टमा लेख्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को यस्तै रोचक मुभी एक्सप्लेनेसनमा भेट्नेछौँ। धन्यवाद।